अरे यार, आइडी ब्यान्ड भए पनि आइडी ब्यान नभए पनि कसको आइडी? आयुष सिंह ठकुरी। कसको आइडी? अल्जी जमाली। मान्छे त यहीँ छौँ नि। एउटा आइडी ब्यान होला, अर्को आइडी खुलिहाल्छ, अर्को आइडी ब्यान होला, अर्को आइडी खुलिहाल्छ। What is the big deal?
उहाँहरूको आइडीमा चाहिँ एकै दिनमा 1 लाखभन्दा बढी फलोवर्सहरू घटेको कारणले उहाँहरूले आफ्नो सेफ्टीको लागि चाहिँ उहाँहरू आफैले आइडी डिएक्टिभ गरेको भन्ने पनि आयो भने कतिले चाहिँ यो आइडी ब्यान्ड भएको धेरैले रिपोर्ट गरेर भन्ने पनि आयो। कन्ट्रोभर्सी आएको कारणले यो आइडी चाहिँ डिएक्टिभ भएको भन्ने कुरा पनि आयो। तर के हो वास्तविकता उहाँहरूलाई नै थाहा होला। तर मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा भन्नलाई आएको है।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
उहाँहरूको आइडीमा चाहिँ एकै दिनमा 1 लाखभन्दा बढी फलोवर्सहरू घटेको कारणले उहाँहरूले आफ्नो सेफ्टीको लागि चाहिँ उहाँहरू आफैले आइडी डिएक्टिभ गरेको भन्ने पनि आयो भने कतिले चाहिँ यो आइडी ब्यान्ड भएको धेरैले रिपोर्ट गरेर भन्ने पनि आयो। कन्ट्रोभर्सी आएको कारणले यो आइडी चाहिँ डिएक्टिभ भएको भन्ने कुरा पनि आयो। तर के हो वास्तविकता उहाँहरूलाई नै थाहा होला। तर मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा भन्नलाई आएको है। हेलो हेलो दर्शकवृन्द, नमस्कार। म शर्मिला श्रेष्ठ, सबैलाई स्वागत छ singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation फेसबुक page. तपाईँलाई स्वागत गर्नुको लागि तयार भएर बसेका छौँ। तपाईँहरूले यो भिडियोलाई like, share, comment, subscribe, follow सबै गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। आजको विषय सामाजिक सञ्जाल तातिएको विषयमै मैले कुराकानी लिएर आएको छु। हामी एक हप्तादेखि निरन्तर एउटा सामाजिक सञ्जालमा यस्तो एउटा परिस्थिति आयो जहाँ चाहिँ छोराले आमाको लागि ठाउँ दिएन अनि आमाले फेरि छोरालाई भेट्न दिएन। भन्दा भन्दा यो कुरा कहाँसम्म पुग्यो भने फेसबुक एक्टिभ डिएक्टिभसम्म पुग्यो। अब तपाईँले थाहा पाइसक्नुभयो, चर्चित आफूलाई नेपालको चाहिँ टिकटक चलाउने सबैभन्दा ठुलो मान्छे भनेर एलिजे बुहारीले भन्नुभयो पाकिस्तानबाट नेपाल आएर, मेरो कारणले टिकटक चलेको छ, मेरो कारणले तिमीहरूको रोजीरोटी बनेको छ भनेर उहाँले धेरै कुरा बोल्नुभयो। बोलिसकेपछि फेरि एलिजे बुहारी पनि पर्नुभयो। यसको त्यो हुन्छ नि मुछाइमा आमा छोराको लडाइँ चलिरहेको थियो, लडाइँ भनौँ न वाकयुद्ध चलिरहेको थियो होइन। पछि फेरि बुहारी त्यसमा मुछिनु भयो, बुहारी चुप लाग्नु भयो, पुरै सकिया थियो। बुहारीले चाहिँ अब नेपालको एउटा समुदायप्रति लक्षित गरेर नराम्रो धेरै कुराहरू भनिसकेपछि अहिले चाहिँ जातीयता, धर्म, संस्कार, संस्कृति, विशेष गरेर नेपाल भन्नेमा पुगेको छ। नेपालमा आएर यस्तो भन्ने भन्नेमा पुगेको छ। यो कुरा किन जोडेको मैले भने हिजो दिनभरिको माहौल के भयो भने दिनभरिको माहौल पुरै एलिजे आयुषको फेसबुक डिएक्टिभ भन्ने भयो। अब धेरैबाट भनेको सुनेको अनुसार चाहिँ आयुष र एलिजेको त्यो जुन एक्टिभवाला दुईवटा आइडी थियो त्यो आइडी चाहिँ ब्यान्ड भयो भनेर सबैले फेसबुकमा, सामाजिक सञ्जालमा, टिकटकमा धेरै भिडियोहरू बनाइरहँदाखेरि मैले पनि बनाएँ। र अनि बेलुका मलाई क्युरिसिटी भयो क्या, के गरिरह होला आयुष र एलिजे, उनीहरूको के बितिरहेको होला, उनीहरूलाई कस्तो भइरह होला, लाइभ आएको कि छैन भनेर स्वाट्ट हेरेको होइन। पुरानो आइडी त भेटिएन, नयाँ आइडीबाट त पुरा बुढाबुढी आएर त हेर्नु लाइभमा त पुरा भिडन्त, 15,000 20,000 होइन, पुरा त्यो के स्कोर आएर बुढाबुढीले, बुढाले 4 गेम जित्यो, हेरिरहेको छु मैले होइन, के के हुँदो रहेछ त भनेर हेर्दैछु। साथीहरू ट्याप ट्याप गर्दैछन्, ए के अरे गिफ्ट फाल्दैछन्, ए मेम्बरसिप लिँदैछन् होइन नयाँ आइडीमा, त्यस्तो भइरहेको थियो। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि त्यो आइडीमा चाहिँ लाइभ बसिरहँदाखेरि हाम्रो आइडी ब्यान्ड भएर के भयो त, अरू आउँछ। आइडी ब्यान्ड भएको होइन, हामीले डिएक्टिभ गरेको, हामीले चाहिँ नि त्यो आइडीबाट अब के पनि नगर्ने भनेर नगरेको हो। हामी अरू आइडीबाट आउँछौँ, अरू आइडी छ हाम्रो, अरू आइडी सेफ्टीको लागि हामीसँग छ, हामी अरू आइडीबाट आउँछौँ भनेर उहाँहरूले चाहिँ श्रीमान यता नेपालमा बसेर श्रीमती उता विदेशमा बसेर पुरा लाइभमा गेम खेलिरहनु भएको थियो साथीहरू। अनि हामी चाहिँ हल्लामा कुरै नबुझिकन ए खतम ब्यान्डै भरे सिधो खतम खतम है ल भनेर भन्यौँ। अब धेरै फलोवर्स भएको त्यही टिकटकबाटै फ्यान फलोवर्सहरूले गरेको गिफ्टबाट चाहिँ उहाँहरूले घर जोड्नु भएको यदि थियो भने उहाँहरूको खुसीको लागि पनि उहाँहरूले आफ्नो आइडीलाई त्यसरी आफैले डिएक्टिभ नगर्नु भएको भए हुने थियो भन्ने मेरो मनको कुरा हो। अब उहाँहरूले चाहिँ ब्यान्ड भएर पनि होइन भन्नको लागि चाहिँ गर्नुभएको अथवा त्यो आइडी डिएक्टिभ भयो के भयो हाम्रो अर्को आइडी आउँछ भनेर बोलिरहँदाखेरि घमण्डको साथ भन्नुभयो, घमण्डी भयो पनि भनिरहनु भएको थियो धेरैजनाले होइन। अब फेरि यहाँ त फेरि बोल्नै हुँदैन, बोल्यो भने साथीहरू फ्याट एक टुक्रा मात्र के यति काट्ने होइन, यति काट्ने अनि त्यो काटेर लगेर मिम बनाइदिन्छ। एउटा मैले बनाएको थिएँ टिकटक, सुन्नु है, मैले टिकटक बनाएको आयुष र एलिजेकै बारेमा भन्दा पनि उनको आमा नानु सिंहले भन्ने थियो नि एउटा ढोकदिया भन्ने, अनि ढोकदिया भन्यो, ढोकदिया त सुदूरपश्चिममा सबैले ढोकदिया भन्छ के, नेवारहरूले चाहिँ नि भन्छ नि त अजासे अजिसे होइन, अनि अम्मा भाग्याटी अब्बा भाग्याटी भन्ने जस्तै, अनि गुरुङहरूले छ्याजल्लो भन्छन्, ब्राह्मणहरूले प्रणाम भन्छन् होइन, आफ्नो आफ्नो हुन्छ नि त संस्कार, मगरले झोरले भन्छन् होइन त। अनि सुदूरपश्चिममा ढोकदिया भन्छन्, अब पूर्वतिर गयो भने ओहो नमस्कार हौ नमस्कार, के छ हौ खबर, लाखे हौ भन्छन्, अब क्यार्ने हो, सेवा सेवा रो सेवा के भन्छन्, अब क्यार्ने हो होइन। अनि त्यो रेस्पेक्टेड शब्द हो भनेर मैले भनेको थिएँ होइन, रेस्पेक्टेड शब्द हो, यस्तो शब्दलाई चाहिँ हामीले हाम्रो संस्कार र संस्कृति बोकेका शब्दहरूलाई यसरी बिल्ला नहानौँ भनेर मैले चाहिँ सकारात्मक भिडियो बनाएको थिएँ। टिकटकमा के आएछ भने यसरी ढोकिदिएँ भन्ने मात्र आएछ। त्यो मान्छेहरूले चाहिँ कस्तो भने के पाऊँ यसको काटेर राख्यो भने चाहिँ हाम्रो च्यानल पनि ग्रोथ हुन्छ भन्ने हिसाबले जानु हुँदो रहेछ कि अथवा उहाँहरूलाई रमाइलो लागेर हो होइन, सायद मैले भनेको रमाइलो लागेर पनि हुनसक्छ होइन। अनि मैले यसरी ढोकिदिया नभनौँ भनेको थिएँ, नभनौँ चाहिँ छैन होइन, अनि यसरी ढोकिदिया भनेर बिल्ला नगरौँ भने पनि छैन, यसरी ढोकिदिया मात्र छ होइन। त्यसरी मिम बनाइदिन्छ क्या। त्यही भएर मान्छेले के भन्न खोजिरहेको हुन्छ पुरा भिडियोमा के हुन्छ बुझ्दै नबुझी मान्छेले कमेन्ट गरिदिन्छ। अनि अर्को पनि भन्न मन लाग्यो क्या, भिडियो राखेको छु आयुषा र के अरे आयुषे र एलिजेको होइन। अब उनीहरूको मनमा के बितिरह होला, उसको आमाको मनमा के बितिरह होला, उसको हजुरआमाको मनमा के बितिरह होला बिचरा भनेर मैले चाहिँ भिडियो बनाएँ, के भएको होला, यसो नहुनुपर्ने थियो, सामाजिक सञ्जाल तातिरहेछ भनेर लेखेको छु। ए कमेन्ट त पूर्वको पश्चिमको उत्तरको दक्षिणको चारै सुर बाँधौँ, आकाशै बाँधौँ, पतालै बाँधौँ, चारै सुर बाँधौँ भने जस्तै आउने भने त्यो कुन विषयमा लेखेको छ थाहा छैन, कुन विषयको भिडियो आएको पनि थाहा छैन, मनपरी कमेन्ट गर्न आउने साथीहरू होइन। हुन त कमेन्ट गर्नेलाई पनि धन्यवाद चाहिँ दिनुपर्छ है साथीहरू, किन थाहा छ, कमेन्ट गर्नेले कमेन्टै नगरिदियो भने अनि भिडियो सेयरै नगरिदियो भने अनि कसले हेर्ने त होइन। त्यत्तिको फ्रीवाला मान्छे पनि चाहिन्छ के, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब फेरि मान्छेको सोचाइ कस्तो हुन्छ भने शर्मिला श्रेष्ठ तुरुन्त मरिहालो, हामीले कमेन्ट गरेर भने हार्दिक श्रद्धाञ्जली ल्याउँला भनेर पनि बस्ने पनि हुन्छन्, फेरि त्यो क्याटेगोरी पनि मान्छे हुन्छन्। ए बाबा कालाको दिन म मरिहाल्छु नि, कसैले सराप्नु पर्छ र, झिङ्गाले सरापेर डिङ्गा मर्छ र भने काल आएको दिन त तपाईँहरू आएर मलाई सासै राखेर फुकिदिए पनि म बाँच्दिनँ नि होइन। त्यसैले शर्मिला श्रेष्ठ मर्छ, छिटो मरोस् भन्दै तपाईँले त्यहाँनिर खराब कमेन्ट गर्ने, होपलेस गराउने प्रयास गर्नुभयो भने शर्मिला श्रेष्ठ अझै अझै तगडा हुनुपर्छ भन्ने लाग्छ क्या मलाई त। मलाई त यस्तो झोक चल्छ कहिलेकाहीँ होइन, अझै तगडा हुनुपर्छ, ए शर्मिला श्रेष्ठ एक दिन भने बढी बाँच हे भन्ने जस्तो लाग्छ क्या, फुर्ती फार्ती होइन अझै आउँछ क्या। त्यसैले कमेन्ट पनि गर्नुहोस्, तपाईँ कमेन्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हेर्नु तपाईँहरूले नहेरिदियो भने त हाम्रो भिडियो त शिव खुलै भइगयो नि, त्यसैले तपाईँहरूलाई पनि धन्यवाद छ। तर आयुष र एलिजीको भिडियो हेर्नुहोस्, यहाँ भिडियोमा के के भने त्यो हेरेर पुरा भिडियो हेरेर यसमा के छ मनमा लागेको स्पष्ट कुरा लेख्नुहोस् के। हाइलाइट हेरेको छ, एक पन्नाको भिडियोको कमेन्ट लेखेको छ, पुरा हेरेर लेख्नुहोस् न, पुरस्कार दिउँला के तपाईँलाई पुरस्कार। ल म जान्छु है, हस् नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.